Mani Padme Om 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 Mani Om Mani Padme Om Mani Padme.
Guys, welcome back to my channel. It's me Roma YouTuber है। After long time video upload गरिरहेको छु है, बनाइरहेको छु है। आज चाहिँ म कहाँ जाँदैछु भने हजुरहरूलाई देखाउने नै छु है। भिडियो मेरो एकदमै स्किप नगरी हेर्नुहोस् होला है, कहाँ गएको के गरेको है। हजुरहरूलाई सबै भिडियोको मार्फत म बुझाउने छु है, हेर्दै जानुहोस् है। यो चाहिँ नाम्ची बजार हो है। आज चाहिँ एकदम दिनहरू पनि एकदम रमाइलो घमाइलो भइरहेको छ, किनभने चाहिँ घामहरू लागिरहेको रहेछ है, तिरिरिरी घाम लागिरहेको छ, मजाको दिनहरू भइरहेको छ है। एकदमै मौसमले पनि साथ दिइरहेको छ है, एकदमै रमाइलो दिन भइरहेको छ। जब मनहरू खटपटिन्छ नि, जब मनहरूलाई शान्ति चाहिन्छ नि, तब मात्रै हामी के हो भगवान्लाई सम्झिन्छौँ अरे है, भगवान् रोज्छौँ अरे त्यतिखेर चाहिँ त्यो टाइममा चाहिँ है। र त्यो टाइममा मात्रै नरोजेर जहिले पनि भगवान्लाई चाहिँ रोज्ने गर्नु अरे क्या हामीले। अरूले नबुझे पनि होइन, अरूलाई सम्झाउन बुझाउन नसके पनि भगवान्लाई चाहिँ हामी भन्न सक्छौँ अरे आफ्नो मनका कुराहरू है। त्यही कारण भगवान्लाई पनि कहिलेकाहीँ होइन भेट्नु जाँदै गर्नुपर्छ नि साथीहरू होइन। के कसो लाग्छ तपाईँहरूलाई है मेरो भिडियो हेरेर? राम्रो लाग्यो भने कमेन्ट है, लाइकहरू सब्सक्राइब पनि गरिदिनुहोस् है त साथीहरू। हेर्नुहोस् न कस्तो मजाको दिन भएको छ साँच्चै। आज चाहिँ के हो, मलाई पनि भिडियो बनाऊ बनाऊ मन लाग्यो होइन, मन पर्यो अनि मैले पनि भिडियो बनाउँदैछु यहाँनिर हो। एकदमै राम्रो भइरहेको छ है। यो देख्दै गर्नुहुनेछ नि, यो देख्दै गर्ने पहेँलो कलरहरू भएको यो चाहिँ भन्नुहुन्छ नि एकदमै, यो चाहिँ बाइचुङ स्टेडियम भन्छ यसलाई चाहिँ हो। अनि हामी चाहिँ कहाँ गएको भने यहाँ हेर्दै जानुहोस् है, हामी यत्रो ठुलो छ नि त यो बाइचुङ स्टेडियम चाहिँ, एकदमै ठुलो छ है। तपाईँहरूले हेरेर पनि थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ पनि हामी आले गुम्बा भन्दो रहेछ यहाँनिर चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको हो। यस्तो मजाको रहेछ, यस्तो मजाको रहेछ।
हेर्दा पनि कति मजाको बसौँ बसौँ खालको है, शान्ति मिल्छ क्या है देख्नु बित्तिकै साथीहरू यहाँनिर चाहिँ।
यति साह्रो दामी, यति साह्रो सुन्दर बनाएको रहेछ यहाँनिर चाहिँ है, एकदमै मजाको रहेछ है। यहाँ चाहिँ आले गुम्बा भन्ने गर्दो रहेछ है। आले गुम्बा, आले गुम्बा भन्नुहुन्थ्यो नि त, म चाहिँ कहाँ होला जस्तो लाग्थ्यो कि यहाँनिर रहेछ है। कस्तो मजाको हेर्नुहोस् न, यति शान्ति जग्गा, यति साह्रो सफा हो, यति साह्रो पिस खालको नि, अब यति मजाको है। यहाँनिर चाहिँ धेरैहरू लामाहरू हुनुहुँदो रहेछ है, मसिनोहरू नानीहरू पनि हुनुहुँदो रहेछ है, साना साना। उहाँहरू चाहिँ पढ्नको लागि आउनुभएको होला है, लामा पढ्नुको लागि होला, स्टुडेन्टै होला सायदै है, त्यस्तो लाग्यो मलाई चाहिँ, किनभने टक्कै टाइममा चाहिँ आउनुहुँदो रहेछ है, बस्नुहुँदो रहेछ आफ्नो आफ्नो है। भित्र पनि यति साह्रो पिस के हो, यति साह्रो ब्युटिफुल होइन, एकदमै मजाको लाग्यो मलाई चाहिँ होइन। भिडियो बनाउनु हुन्छ हुँदैन भनेर सोधेर नै बनाएको मैले चाहिँ है, हुन्छ भन्नुभयो अनि मैले भिडियो पनि लिएँ होइन। एकदमै मजाको, एकदमै मजाको, एकदमै दामी सुन्दर जग्गा है। हजुरहरू पनि जानुभयो भने चाहिँ है जानु सक्नुहुन्छ यहाँनिर चाहिँ है। नाम्चीदेखि माथि, बाइचुङ स्टेडियमदेखि माथि पर्छ यो चाहिँ हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर कमेन्ट पनि गर्नुहोस् है त साथीहरू।
यहाँनिर चाहिँ मैले है मेरो हस्बेन्डलाई कस्तो लाग्यो तपाईँलाई यो जग्गा होइन, मन पऱ्यो कि परेन? तपाईँ त फर्स्ट टाइम होइन होला, मेरो हस्बेन्ड चाहिँ पहिला पनि आउनुभएको अरे नि त। मैले चाहिँ सोध्दै थिएँ है, उहाँ आउँदाखेरि पनि यस्तो त थिएन अरे पहिला हो, एकचोटि चाहिँ आएको भन्नुहुँदै थियो। अनि मेरो छोरी पनि फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइम हो यहाँनिर चाहिँ। यति साह्रो मजाको लाग्यो, यति साह्रो मजाको लाग्यो साथीहरू, मलाई चाहिँ साह्रै मन पऱ्यो है। मलाई चाहिँ यहाँ लामाहरूले पनि फुक्नुहुन्छ अरे भनेर सुनेको थिएँ नि त होइन, के केहरू गरिदिनुहुन्छ अरे भनेर सुनेको थिएँ। उहाँहरू चाहिँ एकदम बिजी हुनुहुँदो रहेछ है, पढिरहनु भएको थियो है, डिस्टर्ब गर्नु पनि अप्ठ्यारो लागेर मैले केही भनिनँ है। बाहिर बाहिर हामी चाहिँ यसो हेऱ्यो होइन, घुम्यो अन्त है, मजाको लाग्यो, फोटोहरू त खिच्यो, भिडियोहरू बनायो र अन्त हामी चाहिँ फर्क्यौँ यहाँबाट चाहिँ। हामी चाहिँ निस्केको साथीहरू यहाँबाट चाहिँ हो, यहाँबाट चाहिँ निस्केको है। यति मजाको लाग्यो मलाई चाहिँ, जानै मन परेन, खै किन हो किन हो यहाँबाट चाहिँ हो। मेरो छोरी चाहिँ यहाँनिर मलाई पनि दिनुहोस् न भन्दै त्यसको बाबाले चाहिँ मटर खानुहुँदै थियो यहाँनिर हो।
अनि यहाँनिर चाहिँ मेरो छोरी चाहिँ तपाईँहरू चाहिँ आउनुहोस् न छिटो भन्ने मलाई दङ्गाउँदै थियो यहाँनिर हो। म चाहिँ नानी भिडियो बनाउँदै थिएँ यहाँनिर। नानीले भिडियो बनाउनु थालेपछि उसलाई चाहिँ रिस उठ्छ नि त, मेरो छोरीलाई चाहिँ भिडियो नबनाउनु भन्छ हो। कोही बेला चाहिँ आफै खुसी भएर बनाउँछ, कोही खेरी चाहिँ उसले बनाउनै दिँदैन भिडियो, खै किन के हुन्छ थाहै हुँदैन यो नानीहरूको मुड पनि हो। अनि मेरो हस्बेन्ड चाहिँ गाडी निकाल्नु हुँदै थियो। यहाँ तल चाहिँ नानीलाई छिटो आऊ छिटो आऊ भन्दै थिएँ म चाहिँ हो। ऊ चाहिँ उड्दै जाँदै थियो, म चाहिँ हिँड्दै जान्छु भन्दै थिएँ हो। बदमास चाहिँ छ नि त अलिक मेरो छोरी चाहिँ हो, बदमास बदमास नै छ हो।
ल साथीहरू, हामी चाहिँ यता साई मन्दिर पनि आएको है। साई मन्दिर आएको भन्दा पनि यही बाटो गएको, खास चाहिँ हामी हेलिपेड गएको र मैले अलिकति भ्युज लिएको यहाँनिर साई मन्दिरमा पनि हो। अलिकति मेरो बजारमा पनि काम थियो है, अन्त त्यो कामले गर्दाखेरि है अलिकति टाइम पाएको हुनाले गर्दा है मन्दिरहरू पनि घुम्यो, गुम्बा पनि घुम्यो हो। एकदम मजा लाग्छ नि त मन्दिरहरू गुम्बाहरू घुम्न भनेपछि यति साह्रो रहर लाग्छ क्या मलाई चाहिँ, टाइम नै हुँदैन है। टाइम नहुँदा पनि तर पनि अलिकति आफूले नै कोसिस गऱ्यो भने चाहिँ हुन्छ होइन। टाइम निकालेर चाहिँ हेलिपेड पनि आइपुग्यो हामी यहाँनिर चाहिँ फाइनली साथीहरू हो। यति साह्रो मजाको छ यहाँनिर पनि, यति साह्रो मजाले हावा चलिरहेको थियो है, सिरिरिरिरि हावा चलिरहेको थियो है। अनि भिडियो बनाउँदा पनि यति साह्रो मजाको निस्क्यो नि त है, कपालहरू उडायो होइन हावाले चाहिँ सिरिरिरि भन्दै थियो, हावाले उडाउँदै थियो है, कस्तो मजा आयो वाउ भन्दै थिएँ म यहाँनिर चाहिँ होइन। अन्त नानीलाई पनि आऊ न यता भन्दै थियो, नानी पनि आयो कुद्दै है। अनि मेरो हस्बेन्ड चाहिँ साह्रै रहर गर्नुहुन्न नि त भिडियोहरूमा निस्किनु भनेपछि चाहिँ, उहाँले चाहिँ साह्रै रहर गर्नुहुन्न भिडियो बनाउनु भनेपछि। मेरो करले गर्दाखेरि चाहिँ आउनुहुन्छ कुनै कुनै भिडियोमा चाहिँ है। अनि कोही बेला हाम्रो पनि बनाइदिनुहुन्छ है, नानी र मेरो पनि बनाइदिनुहुन्छ मैले भनेर। अनि यहाँ आउनु भनेर म चाहिँ नानीलाई बोक्दै थिएँ यहाँनिर है। कस्तो मजाको निस्केको है, आज चाहिँ दिन पनि मजाको भएर होला है, साँच्चै दामी निस्केको जस्तो लाग्यो मलाई पनि भिडियो। कि कस्तो निस्क्यो त साथीहरू है, कमेन्ट गर्नुहोस् ल। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ साह्रै मन पर्यो हो, आफूलाई आफूलाई नै मजाको निस्केको जस्तो लाग्यो है। यहाँको आज ब्याकग्राउन्डहरू अनि यहाँको भ्युजहरू पनि है मजाको निस्किरहेको छ आज। मेरो हस्बेन्डलाई कस्तो लाग्यो भन्दै थिएँ, मेरो हस्बेन्ड त अलवेज गुड भन्नुहुन्छ है, जहिले पनि कुनै कुरामा नराम्रो भन्नुहुन्न, सबै कुरामै राम्रो छ भन्नुहुन्छ मेरो हस्बेन्डले चाहिँ है।
विशाल मेगा मार्ट आउँदैछ है, आएको छ यहाँनिर। अलिअलि सपिङ गर्नु छ हो, त्यही कारण।
यहाँनिर चाहिँ मेरो छोरी चाहिँ अगाडि अगाडि जाँदै थियो बाठी भएर है, के किन्नु गएको भनेको है, सपिङ गर्नु भन्छ हो। मेरो छोरीले चाहिँ भएको नभएको सबै लगाउँछ ट्रलीमा हो। फाइनली साथीहरू सपिङ पनि गरिसक्यो आमा छोरीले।